बौद्ध विद्वान्का साथै नेपालकै प्रख्यात चर्या नृत्यगुरु यज्ञमानपति बज्राचार्यलाई एक कार्यक्रमका बीच भव्य ढंगले सम्मान गरिएको छ। काठमाडौं महानगरपालिका, युनेस्को तथा काठमाडौं सिटी अफ फिल्म्सको संयुक्त आयोजना एवं नेपाः डान्स एकेडेमी, बौद्ध दर्शन अध्ययन समूह र नेपाः सांस्कृतिक पुचःको कार्यक्रममा गत शनिबार यहाँको राष्ट्रिय नाचघरमा सम्पन्न कार्यक्रममा उहाँलाई सम्मान गरिएको हो।
चर्या प्रवाह गुरु यज्ञमानपति बज्राचार्य एकल साँझको नाममा भएको कार्यक्रममा उहाँलाई प्रमुख अतिथि काठमाडौं महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले सम्मान गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाः डान्स एकेडेमीको तर्फबाट पनि उहाँलाई विशेष सम्मान गरिएको थियो। कार्यक्रममा 55 जना कलाकारले गुरु वन्दना, पँय्ताः मू द्यःल्हायेगु, रत्नमण्डल अर्पण, पञ्चोपचार अर्पण, षोडशलास, पद्मनतेश्वर एवं मया, नाम संगीति, गुरुकुल्ला, वज्र सरस्वती, कालभैरव, बुंगम लोकेश्वर, जय बागेश्वरी, वज्रवीर महाकाल र वज्रसत्व सप्ताक्षर नृत्य प्रस्तुत गरिएको थियो। वज्रयान बौद्ध दर्शनमा आधारित यस्ता नृत्यहरू उपत्यकाका बौद्धमार्गी समुदायले विभिन्न देवदेवीको स्वरूप, भाव र मुद्रामा देखाउने गर्दै आइरहेका छन्। कार्यक्रममा बोल्नुहुँदै कार्यवाहक प्रमुख डंगोलले गुरु यज्ञमानपति बज्राचार्यले लोभ लालच नगरी कुनै पनि जात, धर्म, वर्ग र समुदायलाई भेदभाव नगरी सबैलाई समान रूपले शिक्षा प्रदान गर्नुभएको बताउनुभयो। चर्या नृत्यको पुस्तान्तरणमा उल्लेखनीय योगदान दिनुभएकोमा बज्राचार्यलाई सम्मान गरिएको उहाँले बताउनुभयो। मैले के गरिराखेको छु भन्ने मलाई खासै अनुभूति थिएन, तर आज काठमाडौँ महानगरपालिकाले यस्तो भव्य कार्यक्रमका बीच सम्मान गरेपछि थाहा पाएँ कि मैले के गरिराखेको रहेछु। मैले राम्रै काम गरेको रहेछु भन्ने अनुभूति अहिले मलाई भएको छ। यस्तो आध्यात्मिक एवं सांस्कृतिक कार्यक्रम दुर्लभ नै हुने गरेको छ। आज मैले आफ्नो जीवन सार्थक भएको महसुस गरेको छु। उहाँले काठमाडौँ महानगरपालिकाप्रति विशेष आभार प्रकट गर्नुभयो। पुचःका अध्यक्ष एवं एकेडेमीका प्रमुख संरक्षक रिना महर्जनले शास्त्रीय नृत्यको गरिमा र परम्परा संरक्षण गर्नुपर्ने अवस्था भएकोले यस्ता किसिमका कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। एकेडेमीका अध्यक्ष रोहिया महर्जनले चर्या नृत्यको विकास र विस्तारबारे जानकारी दिनुहुँदै यस्तो कार्यक्रमले चर्या नृत्यको विकास र विस्तारमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।